So alright guys, good morning. Good morning from our one day के भन्नु नाइट क्याम्पबाट। अनि हाम्रो क्याम्प चाहिँ उ तल छ, हाम्रो टेन्ट चाहिँ। अनि look at the view man, बबाल छ नि त होइन। अनि म चाहिँ अलिक बिहानै छिटै उठेँ किनकि हिजो बिच छिट्टै सुतेको थिएँ। अनि अब बाटो यहाँ मेन भनेको टोइलेट रहेन रहेछ। अनि अलिकति बिहान बिहानै हक्स हान्ने बानी, हक्स हानेर आएको, खोज्दा खोज्दाखेरि अलिक पर रहेछ स्पोट, त्यहाँ हक्स हानेर आइयो। अनि अरू चाहिँ सुतेको उठेकै छैन केटाहरू साथीहरू। अनि म चाहिँ यसो यहाँ हेर्दैछु। अनि यता पर अलिक राम्रो ठाउँ छ अरे। अनि भ्यू हेर यस्तो छ, हिजोसम्म दिन बिग्रिएको थियो, आज दामी भएको छ। अहिले लगभग 6 बज्नु लागेछ। अरू त बिस्तारै उठ्छ होला, म चाहिँ अब यसो उठेर निन्द्राले छोडिहाल्यो। जहिले छिटो उठ्ने बानी निन्द्राले छोडेर निस्किरहेको छ। अब एकजना भाइ उठेको जस्तो लाग्यो, त्यहाँ गएर उसलाई उठाउँछु। अनि उठेर ऊ गइहाल्यो भने उसले देखेछ, गइहाल्यो भने चाहिँ पर जानु पऱ्यो एकछिन। यस्तो छ हालत। चप्पल चाहिँ धन्न हाम्रो प्रवेशजीले कहाँबाट ल्याएछ दिमाग लगाएर, त्यही सहज भइरहेछ चप्पल लाउन। मुखसुख त त्यस्तै हो, धुँदिनँ। अब गएर पर यसो भ्यू हेर्दै तातो पानी खाँदै भ्यू हेरिन्छ। भाइले कफी खाने भने चाहिँ कफी स्पोट छ भन्दै थियो हिजो। अहिले के भन्छ, कफी स्पोट कस्तो छ भन्ने कुरा हो। अनि बाइक चाहिँ यहाँ पार्किङ छ, लेट्स सी, देख्नु सक्नुहुन्छ। त्यही हो केटा, अब एकछिनमा भेट्नेछौँ हामी। सही हो। ल मर्निङै मर्निङ, मर्निङ भाइब्स कस्तो हाल्दैछ नि त। ल भ्यू चाहिँ ठिकै हो, अब यत्तिकै ठिकै हो भनौँ। अब अलिक पर पुगेर राम्रो देखिन्छ होला सायद। अब चाहिँ म ज्याकेट लगाउँछु, ओभरै जाडो भएको अवस्था। विथ बिहान बिहान एप्पल। यो उनीहरू त हिजोको सुताइ कस्तो भयो त मेरो भाइ? गर्मी भयो मलाई त भन्दै टाउको निकालिदिएको निकालिदिएकै थियो क्या।
होइन, त्यो त कस्तो गनाएर म त।
त्यस्तै हो अब केटाहरू, अब बेलुकी धेरै खाए हल्का उयो भएछ यताउता।
पसिना आइरहेको थियो एकचोटि त मलाई पुरा पसिना आएर निक्लेको नि त्यतिखेर।
मलाई पनि पसिना आइरहेको थियो भन्नु त, तर कस्तो तातो भइरहेको थियो क्या मलाई, ढुक्कले सुतेको। के?
तिमी बोल ल।
ए ल।
हिजो बेलुकाकोदेखि।
ओके, एकछिन म अब यहाँ मेरो सको छ नि तिम्रो ल।
म त कहाँ बोल्छु त उयो।
अनि ल ठिक छ। ल मेरो दाइ, गुड मर्निङ।
Good morning, मेरो भाइ।
यस, अनि
मर्निङ साथीभाइहरू।
Our night camp कस्तो भयो त? म फर्स्ट डेको, के अरे वान डे।
यस्तो दामी होइन, तर हिजोदेखि म एउटा स्वेटर खोजिरहेको छु, भेटाएकै छैन।
हो।
हो, बल भयो।
ल ठिक छ दाइ, यति नै भन्नु चाहने के अरे चाहेको थिएँ।
उकाली पानीमा भन्छ यार, उकाली पानीमा के गर्ने?
ल त्यो यस्तो छ भ्यू, अब पर गएर हेरिन्छ। अनि त्यही हो, अब अलिकति व्यवस्थित थिएन। अब आज बिहान यसो डुलिन्छ अनि चप्पु हानिन्छ भरेतिर।
तर हिजोदेखि म एउटा स्वेटर खोजिरहेको छु, भेटाएकै छैन। हो, बल भयो।
यति नै भन्नु चाहेको थिएँ।
उकाली पानीमा भन्छ यार, उकाली पानीमा के गर्ने?
ल यस्तो छ भ्यू, अब पर गएर। ओके, हिजो चाहिँ हाम्रो एक दिनको टुर थियो भनौँ न, नाइट क्याम्प थियो। किनकि अस्तिदेखि प्लान बनाइरहेको थियौँ तर भएको थिएन। कोही बेला मुन्धुम ट्रेल जाने, कोही कहाँ जाने भन्दै थियौँ। तर हिजो फाइनल्ली अस्तिको दिन बेलुकीदेखि प्लान बनाएको थियौँ हामीले। अनि बेलुकी ठ्याक्क हाम्रो आशिष दाजुको होटलमा बसेर हामी मौसम दाई हामी सबैजना भेला भएर यसो गफ गर्दाखेरि हाम्रो पनि काम, हामी पनि क्याफेमै काम गरिन्छ सबैजना, त्यही भएर हल्का 3-4 दिन छुट्टी थियो दसैँको माहौलमा, त्यही भएर बेलुकी प्लान बनायौँ। अनि हिजो फेरि आएर दिउँसो बजारमा गएर प्लान बनाउँदा 3-4 घन्टामा प्लान बन्यो, लगभग दिउँसोको 2-3 बजे थियो। अनि त्यो प्लान बनाइसकेर चाहिँ हामी तत्काल निस्किने भएर चाहिँ सबै कुरा एकैचोटि म्यानेज गर्न गाह्रो भएको कारणले चाहिँ हल्का अब त्यस्तै हो सबैजनाले। अनि त्यही म्यानेज गर्ने कारणले चाहिँ ढिलो भएर 3 देखि 4 आमा सनराइज आएछ यार फेरि ठ्याक्क, लभली लभली। अनि त्यही भएर चाहिँ टाइम नमिलेको कारणले चाहिँ, अनि मेन भनेको हामीसँग पर्सनल इन्डिभिजुअल भेहिकल पनि थिएन अलिकति भनौँ न, बाइक भनौँ न बाइक थिएन, किनकि दाइहरूको बाइकमा आएर ल्याएको, किनकि दसैँको माहौल थियो अलिकति बाइकमा अब सबैजना अब दसैँमा लागेकै हुन्छ सबैजना रिलेटिभ्सको घर जाने आउने, त्यो भएको कारणले चाहिँ दाइहरू पनि कता कता जानुभएको रहेछ। त्यही भएर बाइक नमिलेर चाहिँ हामी उकाली पानीसम्म चाहिँ आयौँ। उकाली पानीसम्म आएपछि चाहिँ एउटा सबै म्यानेज भइसकेको थियो, सामानदेखि लिएर टेन्ट सेन्टदेखि लिएर सब सामान भइसकेको थियो। मतलब के मात्र बाँकी थियो भने एउटा बाइक मात्र हामीलाई जरुरी थियो। त्यो बाइक नभएर चाहिँ हामी लगभग प्रवेश चाहिँ त्यो बाइक लिन प्रवेश रन्जित अनि दुईजना हाम्रो सञ्जय भाइ अनि को को थियो एकजना तिमी आरस होइन, आरस दुईजना चारजना चाहिँ पछाडि नै रह्यो भनौँ न। अब सेकेन्ड लटमा आउने भयो। अनि हामी कति तिनजना भनौँ न, हाम्रो 150 राइडर अनि हामी तिनजना तिनवटा बाइक चाहिँ अगाडि नै आयौँ, किनकि यहाँ आएर यसो स्पोट खोज्ने भनेर।
मैले हानेको ठाउँदेखि आएको घाम त हेर त।
तर आउँदा आउँदै आउँदा आउँदै के भयो भने बाटोमै मेरो बाइकको त्यो फ्यानै चलेन क्या, मतलब ओभर हिट भयो बाइक।
राम्रो यार, यहाँ वरिपरि चाहिँ यस्तो बनाएको
त्यही भएर अड्किँदै अड्किँदै आउँदा नि त्यसले पनि टाइम चाहिँ धेरै नै खायो। अनि त्यही भएर हामी राति राति भए नि आउनु चाहिँ आयौँ। यहाँदेखि तल गहिरामा, ऊ तल गहिरामा पुगेको थियौँ, त्यहाँदेखि नि अझै तल गहिरामा पुगेको थियौँ। हाम्रो डेस्टिनेसन चाहिँ यहाँ होइन खासमा, हाम्रो डेस्टिनेसन चाहिँ लगभग परबाट देख्छ देख्दैन त्यो थाहा भएन आज, तर देख्यो भने अहिले देखाउँला। तर हाम्रो डेस्टिनेसन चाहिँ योभन्दा लगभग 2-3 घन्टा तलै हो क्या, परे हो।
दामी आएको क्या मेरो।
त्यही भएर अनि हामीले राति राति खोज्दै खोज्दै गयौँ। तल पुगेर खोला पुग्ने बेलामा चाहिँ के भयो भने डिसिजन ठ्याक्क अब हामीले पनि राति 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 भयो, राति अब कतिजनाले मै पनि बाइक कुदाउनु सक्दिनँ राति त्यस्तो मजाले, अनि त्यो ल्याङ भयो क्या धेरै।
होइन, घाम आएको कस्तो लाग्यो तँलाई? भक्कु आउँछ नि।
त्यही भएर चाहिँ अनि केटाहरू पनि ठ्याक्क आइपुग्यो तल। तल आइपुगेर के भयो भने प्लान लु नजाउँ, अब नेक्स्ट टाइम जाउँला बरु अलिकति प्री प्लान बनाएर। तर हामीले आज चाहिँ यतै हुँदी खोजेर बसौँ ठाउँ, राम्रो ठाउँ भनेको ठ्याक्क खोज्दै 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 आउँदाखेरि ठ्याक्क यो ठाउँ चाहिँ बेस्ट लागेर हामीले क्याम्प स्याम्प पनि ल्याइदियौँ। हेर देखाउनु हाम्रो क्यामराम्यानले देखाइदिइहाल्नुहुन्छ क्याम्प स्याम्प, सबैजना उठिराख्नु भएको छ अहिले चाहिँ। अनि त्यही हो, होप सो सबैजनाले अब हामीलाई चाहिँ रमाइलो नै भयो। अब तपाईँहरू भिडियो हेरिदिने सम्पूर्ण हाम्रो के भन्नु भ्युवर्सहरूलाई पनि राम्रो लाग्छ भन्ने आशा गर्दछु। अनि त्यो अब हामी सबैजना मर्निङ भाइब्समा अब आँखा यस्तो सुन्निरहेछ, don't mind, अब आँखा पर गएर लोकल के अरे कल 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 बग्दै गरेको पानीले झ्याम झ्याम आँखामा हान्ने हो। त्यही हो, अब पर पुगेर भेट्नेछौँ हामी, यति नै भन्न चाहन्छु। हिजोको ब्रिफिङ यति नै हो। अब अलिकति बेलुकी अब त्यही हो, गीत सित गायौँ, बस्यौँ, रमाइलो गऱ्यौँ, आगो सागो फुक्यौँ, मासु सासु पोलेर खायौँ होइन, जे गर्नु थियो सब गऱ्यौँ। अब त्यो भन्ने कुरा पनि हुँदैन, आफ्नै प्राइभेसी भन्ने चिज पनि हुन्छ हुनु चाहिँ। त्यो अब सबैजनाले रमाइलो गरेर सुतिरहेछ, कोही कोही उठिरहेछ, हामी निस्कि। मलाई त बिहानै 5 साढे कति 5:30मै निन्द्राले छोडेर उठिदिइहालेको, अनि हक्स पनि हानेर आएँ माथि भन्ने पर्दाखेरि यहाँदेखि यस्तो राउन्ड हानेर कहाँ जाउँ जाउँ भयो क्या, माथि ऊ माथि पुगेर हानेर आएँ। अब त्यो भनेको बिहान बिहान हक्स हान्ने बानी छ त्यो। अब सबैजना हामी रेडी भएर हामी नेस क्याफेदेखि लिएर चोकोपाई, स्निकर्स अनि पानी, तातो पानी लिएर हामी परसम्म गएर यसो भ्यू हेरेर बस्ने भन्ने कुरो चल्दैछ। अनि हिजो भ्यू बबाल देख्छ भन्ने हाम्रो आरुष भाइ कस्तो देख्छ भन्नु?
एकदम दामी छ।
दामी देख्छ होइन?
एकदम। त्यहाँनिर चाहिँ एउटा स्पोट रहेछ घुम्ने ठाउँ है,
हो, त्यही भएर चाहिँ हामी सबजना जानु लागेको।
एकदम राम्रो छ।
त्यो अब स्टे ट्युन सबैजनाले हेर्नु होला, किनकि क्यामेराले कैद जति पनि हाम्रो सम्झना मेमोरिज क्यामेरामै हुनेछ। क्यामेरा पनि फेरि त्यस्तै सिक हान्ने क्यामेरा छ दाइ, मेरो दाइ त्यस्तै हान्ने छ क्या। ल त्यो अब सबैजना धेरै नबोल्नु, अब धेरै बोल्दा बोल्दै धेरै बोलिन्छ। अब एकैचोटि पर पुगेर भेट्नेछौँ। धन्यवाद। ल अब हामी चाहिँ लाग्यौँ होइन हाम्रो मुन्धुम ट्रेल। ए ल त्यो अब जङ्गल जङ्गल जाँदैछ, अलिक परतिर चाहिँ राम्रो ठाउँ छ भन्ने कुरो सुन्दै थिएँ मैले। अब त्यही हो, अलिक पर पुगेर
मेरो राम्रै लाग्यो सबैलाई लाग्नु चाहिँ।
अब हामी मैले देखाएको छैन, अब राम्रै छ होला, अलि राम्रो छ भने चाहिँ मैले नेपाली भेडा हो, सबैले राम्रै भन्छ। त्यो अब कलकल खोलामा मुख धुने हाम्रो दादा। ल है, ल ल ठिक छ। अब चिसो पानीले मुख धुने हो, आँखा फ्रेस बनाउने हो, अनुहार फ्रेस बनाउने, माइन्ड फ्रेस।
केटा तलतिर
नेक्स्ट क्याफे।
पानी छुनु मन नहुँदा नहुँदा यो भिडियो पनि हाल्ने तपाईँले। गयो नि तिमी पानी लिएर आउनु।
ए बाटो चाहिँ एकदम एक्सट्रिम रहेछ यहाँदेखि। ल हामी चाहिँ पाँचजना चाहिँ बिहान बिहान उठेर आइयो।
गुड मर्निङ साथीभाइहरू।
अरूलाई सुत्ने चान्स दियौँ हामीले, अब हामी उठेर भ्यू हेर्ने चान्स लियौँ। त्यही हो अब। तर कति छिटो सनराइज भएर त मैले हराइहालेँ त। ए यहाँ त्यस्तो रहेछ नि त अनि। फेरि यो चप्पलको अलिकति बेहोरा छैन जस्तो लाग्यो। ल ल यहाँबाट देख्छ, त्यही भनेको क्या, ऊ त्यो रातो टिन लगाएको
जानु त रातै जानुपर्ने फेरि।
त्यो हो क्या। अनि ऊ यहाँदेखि यस्तो ए हो।
यहाँ चिप्लो छ यो केटा हो, यहाँ पर आएपछि।
ए ऊ पर हन्नुको ए गाउने रहेछ नि त्यहाँ तलतिर त।
अँ
ल, खासमा हाम्रो जाने प्लान चाहिँ यहाँ
अँ डेस्टिनेसन ऊ पर ढुङ्गा हो खासमा, त्यो ठुलो ढुङ्गा छ नि त्यो हो।
यो ठुलो ढुङ्गामा।
तर हामी चाहिँ अड्क्यौँ यतै, हामी अड्क्यौँ 2-3 डाँडा अगाडि, किनकि टाइम नमिलेर
उयो पारीको सिकाइ हो त,
होला त है।
ए बजारै रहेछ त हौ।
अँ हो नि त्यो।
त्यो सिकाइ चाहिँ होइन होला,
अनि हामी त हिजो कहाँबाट फर्क्यो?
ऊ परदेखि होला, ऊ पर टर्निङ थियो सायद।
उहीँ त पुगेर फर्किने हो नि।
अन्त ऊ पर टर्निङ जस्तो लाग्यो मलाई चाहिँ हेर्दाखेरि।
अँ त्यही टर्निङ हो।
उयो सिकाइ हो पारीको, त्यही हो यार सिकाइ चाहिँ। यतापट्टिको उयो स्कुल हो, मैले हिजो म्यापमा हेर्दाखेरि।
अँ अँ
अनि यहाँदेखि यतापट्टि तिरिङ्गे होला।
होला होला।
फक जोग्राफी क्या मेरो एकछिन अब हिजो राति भएर क्या।
दिनु पऱ्यो नि त यतिको त। गाउने रहेछ नि त्यहाँ तलतिर त।
ल, खासमा हाम्रो जाने प्लान चाहिँ यहाँ भएको थियो, यो ठुलो ढुङ्गामा थियो।
डेस्टिनेसन ऊ पर ढुङ्गा हो, ठुलो ढुङ्गा छ नि त्यो हो। तर हामी चाहिँ अड्क्यौँ यतै, हामी अड्क्यौँ 2-3 डाँडा अगाडि, किनकि टाइम
चिप्लिन्छ है दा त्यता।
अब धेरै राति भएकोले गर्दा त्यहाँ पुग्न सकिएन, तर
हामी अड्क्यौँ लगभग
हामी त्यहाँ जाने कुरा थियो।
5 किलोमिटर अगाडि।
खतरा छ
म एक्सपर्टै हो।
ल फाइनल्ली हामी चाहिँ ठ्याक्क लगाएर हामी आइपुग्यौँ कता
कहिले।
नानी तेरो क्यामेरा यता फर्का त, हामी यहाँ कहाँ हिँड्नु भनौँ त आफै।
भ्यूमा। अब भन्नुहोस् न हामी ठ्याक्कै कता आइपुग्यौँ दादा?
उयो तल खोला, खोला उतापट्टिको देखेको?
अँ अँ देखेको छैन नि त।
अरे यही त हो, जुम गर न तिम्रो फोनले।
अब देखियो। टेन एक्सले भ्याउँदैन हौ।
खोला उतापट्टिको फाखोला, यो सल्टी कहाँ पो आयौँ हामी?
अँ
सिक्कै चारे हो यो त, होइन सिक्कै त यत्र यो त उयो भ्यू टावर, भ्यू टावरको अलिक तल त हामी छौँ होइन।
अँ अँ
हिजो इटरीदेखि हिँडेको जङ्गलै जङ्गल, कम्ता राम्रो छैन हौ। तपाईँहरू पनि आउनु है। ल ल नानी, अब यति बोल्छु ल।
अँ यो ठाउँ ओके। हाम्रो जाने ठाउँ डेस्टिनेसन चाहिँ पर थियो, तर अब अलिकति परिस्थिति अनुसारले भ्याइएन। तर यहाँ नि सिक रहेछ यार ठाउँ त, बबाल छ। यहाँदेखि उता भ्यू हेर्ने चट्ट लगाएर। त्यो अब ओभर बिहान बिहान भाइबमा चिसोमा ओभर चिसो भइरहेको छ। त्यो अब केटाहरू दुईजना सुतिरहेछ, अब केटाहरू एकछिनमा उठ्छ होला।
त्यही हो, अब गएर आगो सागो फुक्ने, ब्रेड सेड खाने, अब त्यही हो। के भन्नु छ एक दुई शब्द?
केही भन्नु छैन, अलिकति जाडो लागिरहेछ। मेरो पेन चाहिँ कहाँ हरायो हरायो बेलुका, त्यही भएर अलिकति म जाडोले काम्दै बसिरहेको छु।
अब भ्यू त बबाल देख्दो रहेछ त।
भन्नु चाहिँ अब एकछिनबाट अब आगो तापेर सेक्नु भन्नु चाहन्छु।
ब्याक टु क्याम्प। हाम्रो ग्याल्जेन भाइले चाहिँ अघि आगो फुकिसकेको अवस्था चट्ट लगाएर।
यो।
तिमी त तिमी भएन नभएको भए त हाम्रो टुरै होइन दाइ, कम्प्लिटै हुन्थेन नि होइन मेरो दाइ।
यो।
त्यही भएर तिमी बेस्ट छौ क्या।
दिनु पर्यो
अलिअलि टुच्च पाराले दादाले चाहिँ फेरि हगु आएर दादालाई के खोज्दै हुनुहुन्छ?
तिमी नै भनिदिउँ न अरे नि।
बोतल।
अरे नि हौ, रेड बुल लगाइदिउँ न दुई तिनवटा अरे नि हौ।
बोतल त कहाँको छ?
रेडबुलले त नगरौँ हो।
अनि साँच्चै बोतलै नभेट्नु अँ त्यहाँ छ त।
यहाँ छ त अरे नि, कस्तो तपाईँ पनि।
यतिकोले त हुन्छ, खै यहाँ देऊ कान्छा।
अँ त्यही हिजो मिनरल वाटर उयो गरेको हो क्या।
लु अरे नि भयो त नि हौ।
ल म चाहिँ गएँ, भरे भेटौँ ल।
ल कति आधी घन्टा पछाडि
ल ल।
त्यत्रो त नगरौँ।
हामी चाहिँ ल टोस्ट गर्दै गर्छौँ न। अँ के अरे अन्डा कतिवटा छ? अब चाहिँ हामी चट्ट लगाएर ब्रेड टोस्ट गरेर कि ब्रेड मैले चाहिँ देखेको अन्डा चाहिँ बोइल गरेर खाऊँ क्या।
अन्डा टन्नै छ। सबै बोइल हान्दा हुन्छ, यो कहाँ फर्काएर लानु अब?
होइन बोइल धेरै नगरौँ, अरू अहिले केटाहरूले फ्राई पनि गरेर खान्छ होला।
अँ त्यो पनि हो।
धेरै बोइल नगरौँ। यति छ अन्डा चाहिँ। अनि त्यहाँदेखि यहाँ ब्रेड छ, अनि यहाँ छ peanut butter.
हो चल्छ हौ दादा।
Peanut butter यस भ्यू चाहिँ फेरि बबालै छ। अब चाहिँ घाम लाग्दैछ, बिस्तारै बिस्तारै घाम लाग्दैछ भनौँ न। त्यो अब बिस्तारै अब आगो फुकिएपछि अब त्यो हिजो बेलुकीको सुताइ चाहिँ अब त्यस्तै हो, मिठो नै भयो। अलिकति टेक्निकल प्रब्लम भयो घरिघरि,
शरीरमा।
नत्र त बबाले भयो ल। त्यो हो।
पुदुङ पुदुङ आक्सा लुहे लु सुनुङ हे।
When you go
बेलुका तपाईँले कहाँ छोड्नु होला न।
far away, it felt like I'm far from home.
त्यस्तो राति राति बाहिर बाहिर होइन
I used to say nothing, nothing is permanent, and then you go.
नहेरेको यहाँ किन
अरे बिर्सी गयौँ क्या आफ्नै म्युजिक पनि, आफै लेखेको आफै कम्पोज गरेको हो फेरि।
आफ्नै
साह्रै प्याक्को रहेछ हौ गाडी त।
All I must be empty. Is that even exist? God knows.
Dashain मनाएको है ह्याप्पी दसैँ।
अरे के थियो यो क्यामेरा देखेपछि मलाई के हुन्छ कि भित्रबाट अप्ठ्यारो लाग्छ क्या।
हामी त दसैँ पो मनाएको छ है कहाँ।
अप्ठ्यारो चाहिँ किन मान्नु हौ तपाईँ पनि।
दादा,
But it's
दादा।
हो।
so
बाइकमा मेरो ल्यापटप
sweet. Your love must be a thing. Is that even exist? God knows. But it's so
भित्र आएर बस न हौ केटा हो, के साह्रो हो तिमीहरू?
Thank you.
खाऊ खाऊ तिमीहरू अन्डा खाऊ कि।
ल अब चाहिँ सबजना जानुको लागि रेडी। पानी चाहिँ परेर भर्खर रोकिएको छ। अब चाहिँ लगभग 10 बजिरहेको अवस्था, सबजना जानुको लागि रेडी। अब यस्तै छ आजको बिहानको भ्लग। अब यता डिसमेन्टल चाहिँ हाम्रो टेन्ट डिसमेन्टल गर्ने हिरो चाहिँ यता हाम्रो हिरो नै हुनुहुन्छ। र त्यो अब निस्किने बेला हो। अब निस्केपछि अब भिडियोमा बिचबिचमा बनाउने चाहिँ मेन त चार्ज छैन क्या फोनमा, चार्ज नभएर गिद्दी भयो क्या। हिजो पावर ब्याङ्क नि एउटा मात्र ल्याएको थियो, त्यो पनि एकछिन चार्ज गरेँ त्यही सक्यो, त्यति नै हो। र त्यो अब एकैचोटि कता कता बाटोतिर भेट्नेछौँ हामी अब, त्यही हो। ए अब चाहिँ लगभग सबैजना जानुको लागि रेडी होइन त। अब ग्यार्जेनको भाइ चाहिँ यस्तै छ, म्यान अफ the म्याचवाला। ल त यो चाबी। त्यही हो, अब यहाँ सबैजना जानुको लागि रेडी। लास्ट फोटो हान्नुपर्छ ल। कुन? ल त्यही अब हजुर
अहिले भएन मिलाउँ न।
एउटा फोटो चाहिँ हान्नु पर्ला बाइकमा त्यो लस्करै राखेर।
हाइकिङ गएको त।
ल त्यही अब एउटा फोटो चाहिँ हान्छु म। अब निस्केको चार्ज पनि छैन, अब बिच बिचमा देखाउनेछौँ।